भइरहेको छ। अहिले प्लान्टहरू रोप्दैछौँ, गर्दा छ अझै काम गर्दा जस्ट 90% सकायौँ भनौँ न।
हजुर
सयौँ वर्ष अगाडिदेखि हो नि, अब 1815देखि सुरु भएको, तर सुरुमा सँगै थियो, पछि छुट्टिने क्रममा चाहिँ अब इन्डियामा रह्यो, उता ब्रिटिसले मलयातिर लाँदै पछि हङकङ हुँदै युकेतिर पुग्यो, सिङ्गापुर पछिबाट खडा भयो।
हजुर
उत्तरीले जुन सुरुवाती क्रमदेखि अहिलेसम्मको हाम्रो गोर्खाजहरूको हरेक कुरा इतिहास झल्काउँछ।
हजुर
अनि सिताङ ब्रिज यो पहिलो दोस्रो विश्वयुद्धको एउटा इतिहास बोकेको पुल हो। ऊ त्यो हटको मुनिबाट चाहिँ हामीले त्यहाँ मिटिङ उता पल्टनतिर हुँदा लडाइँमा जाँदाखेरि कमान्डरहरू एक ठाउँमा बसेर प्लान गरेर छलफल गर्ने ठाउँको रिप्रेजेन्ट गर्ने हो।
हजुर हजुर।
यतापट्टि चाहिँ हाम्रो डे टु डे जो यहाँ केयरटेकर हुन्छ उहाँको।
नमस्कार। कुन स्कुलको नानी? हजुर, hello, let's go, bye bye bye. सानो सानो नानी बाबुहरू चाहिँ यहाँ एसडिएस रक गार्डन, संस्कृति पार्क र गोर्खा चौतारी पार्क सबै घुम्न आउनु भएको रहेछ। सानो सानो बाई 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 बाई। ल रमाइलो भयो, रमाइलो भयो। बिस्तारै बिस्तारै लडिन्छ लडिन्छ, बिस्तारै बिस्तारै बाबा बिस्तारै, लडिन्छ लडिन्छ लडिन्छ, नकुद्नुहोस्।
योलाई भगवान्ले साथ दिएकै रहेछ बहिनी, यिनीहरू हेर्दाखेरि हेर्नुहोस् त, हेर्नुहोस् त।
अचम्म होइन त,
अनि अलिकति अझै डिजाइन निकाल्नु छ। ऊ माथि कस्तो मजाको सेप आएछ होइन।
डिजाइन निकाल्नु पऱ्यो नि साँच्चै नि। यहाँ त नि सेप आउनु रहेछ नि त नि, पुरा खुकुरीकै सेप आएर रहेछ नि त।
अन्त
अनि त्यसमा तपाईँहरूले अब यसलाई डिजाइन गर्नुहुन्छ
यसलाई अझै डिजाइन गरेर पक्का खुकुरीको सेप निकाल्ने यहाँ।
होइन? यो त ठ्याक्कै खोज, यो पार्कले खोजे जस्तै पाएछ त नि फेरि होइन गोर्खा चौतारी।
ए हो, माथि त्यो के अरे हामीले ढुङ्गाको मूर्ति तपाईँले हेर्नु भएको छ?
हजुर, ढुङ्गाको दर्शक पनि यहाँ त खुकुरीको आकृति नै उहाँहरूले बनाउँदा बनाउँदै यो देखियो खास।
के अरे ध्वजाहरू लगाएर हामीले पूजा पनि गरेका छौँ। आउनुहोस् ल।
ओहो, यो गोर्खा चौतारी अब लगभग कम्प्लिट हुन लागिसकेको छ। कामहरू धमाधम अब भइरहेको छ, फिनिसिङको कामहरू छ यहाँ। अहिले गोर्खा चौतारी निर्माण गर्ने समितिका कोषाध्यक्ष हुनुहुन्छ उहाँ। कहाँ चाहिँ दाजु? नमस्कार।
पहिला यो सफा गर्दा भेटाएको हो नि यो ढुङ्गा।
गोर्खा पितृस्थान। यो ठुलो चाहिँ ढुङ्गा दाजु
यो चाहिँ हेर्नुहोस् त कति मजाको छ
यहीँ भेट्नुभएको तपाईँहरूले?
यहीँ भेटेको।
गोर्खा पितृथान भनेर चाहिँ यहाँ बनाउनु भएको रहेछ। यो चाहिँ ढुङ्गाको आकृति कस्तो छ दाइ? म
हेर्नुहोस् न मजाले यो पेटी बाँधेको होइन।
हजुर, दुइटै खुट्टा उभ्या जस्तो।
यसो हेर्दाखेरि टोपी ओढेर उभिराखेको, पक्का त्यो माथि टोपी ओढेको जस्तो पनि देखिन्छ, बसिराखेको जस्तो।
हजुर,
जति धेरै हेऱ्यो उति धेरै आकृति देखिन्छ।
जसरी हेऱ्यो जसरी हेऱ्यो त्यस्तो देखिने भएन त।
अनि त्यसको शाखा चाहिँ यो हो, तर मेन चाहिँ यो हो।
ए हजुर,
अनि हामीले सुरुमा ल्याएर राख्यो, अनि हिजो चाहिँ हामीले छलफल गरेर यो नाम राख्यौँ गोर्खा पितृथान।
ए हजुर, गोर्खा पितृथान
किनकि यहाँ चाहिँ अब चोखो ठाउँ पनि, अब यताउति कहीँबाट पनि यो डिस्टर्ब हुँदैन, यसले यो ठाउँले हाम्रो यता संरचनालाई डिस्टर्ब पनि गर्दैन।
हो। हजुर
पछिसम्म अब यसलाई बिस्तारै हामी यहाँ अलिकति व्यवस्थित तरिकाले आउने जाने हेर्ने पाहुनाहरूलाई पूजा गर्नु सजिलो।
हजुर
अनि यसलाई चाहिँ सानो एउटा के अरे मन्दिरको आकार जस्तो भएको फ्रेम बनाइदिने सल्लाह गर्दैछौँ, तर अलिक पछि सबै यो संरचना सकेपछि।
हजुर, ए हजुर हजुर, सकेपछि
हजुर, जस हामीलाई साथ दियो जस्तो छ।
होइन। अन्त त त्यो खुकुरी आकृति आफै निस्क्यो है।
यो भेटियो, तलको त्यो खुकुरी आफै निक्लेको, आफै निक्लेको।
त्यो बनाउने भनेर तपाईँले सोचेको पनि थिएन होइन?
होइन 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 होइन, बन्दा बन्दा आफै खुकुरी निक्ल्यो।
त्यो बन्दा बन्दै कस्तो मजाको
अनि यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले अझ राम्रो बनाउँ भनेर अहिले त्यहाँ डिजाइनरले गर्दैछ।
हो। ए
अनि पछि अब यो टाइलिङहरू लाउँदा त्यही तरिकाले लगाउँछौँ, ताकि त्यहाँ आइपुग्दाखेरि एउटा सेल्फी टिकटक एरिया बनोस् भनेर।
हजुर हो, त्यो पनि हजुर। ए अब त दाइ कामहरू त लगभग सकिन लागेको रहेछ नि सर। दाइ यहाँ
मेलो मेसो निकै आउँदैछ, तर अझै धेरै छ बहिनी।
यो हजुर
अब जस्तै यो फिनिसिङ कामहरू बाँकी नै छ। अब अहिले यो यतापट्टिबाट सबभन्दा त्यो बर्खामा ठुलो पानी बग्नेलाई चाहिँ च्यानल गरेर यता लानलाई यहाँ भर्खर नाला बनिँदैछ, यहाँ हेर्नुहोस् न।
ए हजुर, यो च्यानलिङ हुँदैछ होइन?
यो चाहिँ अब यो यदि पानी सबै यता फालियो भने त्यो हाम्रो चौतारी वरिपरिको नालामा चाहिँ धान्न सक्दैन।
हजुर हजुर
गर्दाखेरि यसको सबभन्दा ठुलो पानी चाहिँ यता जान्छ। अब यिनीहरूलाई फिनिसिङ गर्नु पर्यो। अनि अघि तल जहाँबाट तपाईँ हामी छिरेर आयौँ नि, त्यताबाट चाहिँ यो बाटो बनाउनु बाँकी छ, यिनीहरू सफा गर्नु बाँकी छ, यहाँ माथि यो लाभुङ भ्यू पोइन्ट बन्न बाँकी छ।
हजुर हजुर। यो भ्यू पोइन्ट चाहिँ अब यो सबै सकेपछि सुरु गर्नुहुने होला कि हुँदैन रहेछ काम त्यहाँ?
होइन, हुँदैछ, सुरु हुँदैछ, सुरु हुँदैछ हो।
ए उहाँ जाँदै हुनुहुन्छ त्यसैको लागि हो?
अहिले यतापट्टिबाट छिर्नु मिल्छ। अनि यो पर यो सित्ताङ ब्रिज, यो पर फ्रेम राखिएको छ, त्यो सकाउनु बाँकी छ।
ए हजुर।
अब यो पर यो के अरे जुन चाहिँ यो पहिला मिसन हट पछि इन्टेक 180 हट, त्यो भित्रकोहरू फिनिसिङ बाँकी छ।
ए सीताङ ब्रिज। हजुर।
पर त्यो टोइलेटहरू यता यो बाटो वरिपरि अझै छ गर्दाखेरि। तर अस्ति हेरी त अहिले हामी लगभग झन्डै 90%मा छौँ बहिनी।
होइन, अहिले त धेरै नै काम त सकेको देखिन्छ।
के गर्नु तपाईँ यता हेर्नु हो? यता हेर्नु भएको छैन? आउनुहोस् न हेर्नु यता ल, अनि माथि सँगै जाउँ।
अनि ए भनेपछि अब लगभग काम फिनिसिङको चरणमा छ र पनि केही केही त बाँकी नै छन् होइन?
हजुर हजुर, हो हो हो। अब मसिनो मसिनो यो फिनिसिङ कामहरू बाँकी छ। अब यो तलको बाटोहरू पेन्टिङ लगभग सकिनु आँट्यो, त्यसको अलिकति भित्ताहरू त्यो एजिङ गमला राख्ने कामहरू भइरहेको छ। अहिले प्लान्टहरू रोप्दैछौँ गर्दा छ अझै काम गर्दा जस्ट 90% सकायौँ भनौँ न।
हजुर। यो तपाईँहरूले जुन यो गोर्खा चौतारी भनेर तिनटै पल्टनकोलाई जोड्नु भएको छ होइन, अनि त्यहाँ जोडिँदाखेरि चाहिँ उहाँहरूको उहाँ आफै जोडिने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ यो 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 देखिसकेपछि चाहिँ अहिले होइन, यो देखिसकेपछि चाहिँ?
हजुर हजुर। यो हो एकदमै होइन, सुरुमा अब यो ब्रिटिस आर्मी इन्डिया सिङ्गापुर, हुन त अब सिङ्गापुर इन्डिया ब्रिटिस छुटेको खासै लामो त भएको छैन।
हजुर
अब यो आर्मीको इतिहास त सयौँ वर्ष अगाडिदेखि हो नि।
हजुर
अब 1815देखि सुरु भएको, तर सुरुमा सँगै थियो, पछि छुट्टिने क्रममा चाहिँ अब इन्डियामा रह्यो, उता ब्रिटिसले मलयातिर लाँदै पछि हङकङ हुँदै युकेतिर पुग्यो, सिङ्गापुर पछिबाट खडा भयो।
हजुर
गर्दाखेरि लगभग काम गर्ने तरिका विचारहरू मिल्छ, तर मात्र अब यो फरक फरक सर्भिसमा बसेर फरक खालको तरिकाहरू सिकेर आइसकेपछि नेपालमा आफ्नै आफ्नै सङ्गठनमा बस्ने एउटा जुन सिस्टम थियो, जसले गर्दाखेरि एक अर्कामा सँगै एकै ठाउँ उभिएर काम गर्नमा चाहिँ अब यो पहिलोचोटि हो।
हो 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 एकदम।
गर्दाखेरि सुरु सुरुमा अलिकति के हुने कसो हुने अब त्यो सानोतिनो समस्याहरू हुन्छ नै, तर हामीलाई त्यति अप्ठ्यारो भएन।
हजुर
जस्तै अब दुई तिनचोटि हामी मिटिङ बस्यौँ, छलफल गऱ्यौँ, त्यसपछि प्लानहरू आयो, गर्दा साह्रै अप्ठ्यारो भएन। अहिले त झन् हामी एउटै परिवार भइगयौँ।
हजुर
गर्दाखेरि एकदम सहज तरिकाले यो सबै इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको सबै उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, एकदम मन पराउनुहुन्छ।
हजुर हजुर हजुर
अहिले बाहिर हुनेहरूले पनि धेरैले एकदम पोजिटिभ खालको के अरे सरसल्लाहहरू दिइराख्नु भएको छ।
हजुर।
रमाइलो भइरहेछ अहिले।
पक्कै पनि है, तिनवटा सर्भिसको तिनवटा फाल्टै फाल्टै ठाउँमा रहेर काम गरेको र धरानमा यो ठाउँमा आएर चाहिँ यो एउटा उद्देश्यको लागि चाहिँ सबै एकै ठाउँमा हुनुभयो कि हजुरहरू होइन, एउटै परिवार हुनुभएको छ।
एक हो, अहिले चाहिँ एउटै परिवार भयौँ हामी। अनि ऊ त्यो गेटको अगाडिपट्टि हामी त्यही शब्द लेख्छौँ, युनाइटिङ अल the Gorkhas.
हजुर हजुर। कस्तो राम्रो है।
र यसले चाहिँ अब अहिले हाम्रो पालामा मात्रै नभएर छोरा नाति पनाति हाम्रो जुग रहन्जेलसम्म यसले चाहिँ एउटा राम्रो खालको सन्देश लगोस् भन्ने हाम्रो उद्देश्य हो।
हो
यो गोर्खा चौतारी नाम राख्नुको मुख्य उद्देश्य नै थियो, सबै भूतपूर्व एकै ठाउँमा उभिएर चाहिँ अघि बढ्न सकियोस् र हामी सफल भयौँ पनि।
सही सही हो हो
जुन हामीले सुरुमा प्लान गर्दा अलिकति हाम्रो धेरै मनमा चिन्ता थियो, यो सफल हुने नहुने, अब सम्भव हुने नहुने, तर अघि मैले भने निकै 1-2 महिना लाग्यो हामीलाई पटक पटक छलफल बहस, अब सबै कुराहरू एकअर्कामा बुझ्न बुझाउन।
हजुर हजुर
त्यसपछि त सजिलै भयो। अहिले एकदम सजिलो तरिकाले हामी अघि बढिरहेको छौँ। फन्डिङ उसमा पनि हामीलाई समस्या छैन। काम जस्तै अब सुरुको हाम्रो टार्गेट यो थियो भनेदेखि त्यसपछि हाम्रो बाहिरबाट डोनर्सहरूले एकदमै राम्रो साथ सपोर्ट दिनुभयो। हाम्रो प्लानभन्दा धेरै बजेटहरू आयो, जसले गर्दाखेरि हामीले प्लानहरू थप्दै लग्यौँ। यो पछिबाट थपेको यो तिनवटा, यो माथि लाभुङ भ्यू पोइन्ट पछिबाट थपेको, यो सित्ताङ ब्रिज पछि यो परको हटहरू गर्दा यो तल यो बाटो गर्दा योभन्दा बढी यो बाहिर हामीले खर्च गरेका छौँ।
हजुर हो हो हजुर।
र ठुलो खर्चमा बन्दैछ यो।
झन्डै झन्डै अब हाम्रो यो सबै सकिँदाखेरि 2 करोड 35-40 लाख सकिँदा।
यसको लागत कति, लगभग कति भइसक्यो सकिँदाखेरि?
अनि त्यो
फिनिसिङ गरेर ह्यान्डओभर गर्दासम्म 2 करोड 35-40 लाखसम्म, ठुलो एमाउन्ट हो।
2 करोड 35-40 लाखसम्म गर्दाखेरि त्यो भनेको एउटा पहाडी जिल्लाको एउटा वडाको बजेट नै हो।
हो
गर्दा यो हामीले एउटा गोर्खा चौतारी नाम मात्रै गऱ्यौँ, तर तल यो श्रम संस्कृति पार्कदेखि सुरु भएर यो जुन चाहिँ मेन रोड माथि यो पैदल मार्ग सुरु हुने ठाउँसम्म जान्छ, त्यो सबै हो।
हजुर,
अनि यहाँभित्रको यो सबै गर्दाखेरि एउटा सानो सानो क्याम्प नै इस्टाब्लिस भएको जस्तो देखिन्छ।
सही हो।
राम्रो पनि छ। अनि यसले चाहिँ कम्बिनेसन मिल्यो।
हजुर
अब आराधना यो श्रम संस्कृति पार्क तलैदेखि एकदमै यो कम्बिनेसन मिलेर आएको छ।
हजुर
गर्दा आउने जाने जति पनि बाहिरबाट भित्रबाट घुम्न आउनुहुने पाहुनाहरूको लागि चाहिँ अति नै राम्रो ठाउँ बनिएको छ। अब यहाँ चाहिँ घुम्न मात्रै नभएर त्यहाँ शीतल ताप्ने ठाउँ छ। अब यहाँ उति शीतल ताप्नु मिल्यो, त्यहाँ माथि गएर। अनि त्यहाँभित्र चाहिँ त्यो जुन चाहिँ अहिले हट तपाईँहरूको जहाँ ब्रिफिङ हुँदैछ त्यहाँ चाहिँ अब यसो खानेकुराहरू पकाएर बनाएर बोकेर ल्याएर आफै त्यहाँ बसेर खानु पनि मिल्यो।
हजुर हजुर
गर्दा अब अहिले त्यो खालको सेटहरू बनेको छैन। त्यहाँ त कुनै प्रोग्रामहरू गर्नलाई 100-150 जना जतिसम्मको प्रोग्रामहरू पनि गर्न मिल्छ।
हजुर
गर्दा धेरै सुविधा सम्पन्न खालको एउटा पार्क बनिएको छ यो।
हजुर, सही। जस्तै धेरैवटा पार्कहरू छन् होइन, इन्जोय इन्टरटेनमेन्ट ल रमाइलो मात्रै गर्ने, यसो दृश्य अवलोकन गर्ने टाइपको मात्रै हुन्छ होइन, तर यो गोर्खा चौतारी आरा धरानले त इतिहास बोकेको छ नि होइन त?
हजुर हजुर, एकदमै एकदमै। यो चाहिँ अब जो अब आर्मी ब्याकग्राउन्डमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले केही हदसम्म बुझ्नुहुन्छ भनेदेखि गैर भूकुहरूले त्यति साह्रो बुझ्नुहुन्न।
हजुर हजुर
तर यसबाट चाहिँ उहाँहरूले एकदमै धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ उहाँहरूले। जसले गर्दाखेरि यो यस्तो इतिहास हो कि अब यो जुन चाहिँ अब पहिला एकदम खुकुरी भालासँग लडाइँ गर्ने समयदेखि अहिलेसम्मको इतिहास यसले झल्काउँछ।
हजुर,
अब अहिले भन्दा पनि जुन बेला ऊ बेला हतियार थिएन, सुविधा थिएन, त्यो बेला लड्ने हाम्रो पिता पुर्खाले कति दुःख गर्यो, उहाँहरूको साहस एकदम खुकुरी।
खुकुरीको सहारामा होइन त, खुकुरी लिएर
त्यो बेला अब हतियार थिएन, लुगाफाटाहरू त्यस्तै खालको थियो, खानपानको सुविधा थिएन, यातायातको सुविधा थिएन, यो अब सञ्चार माध्यमको सुविधा थिएन।
हो, थिएन।
एकदम दुःखले लड्नुभएको, उहाँहरूले नाम कमाउनु भएको, त्यो नाम यहाँ झल्किन्छ र यो रहिरहनेछ। गर्दाखेरि उहाँहरूकै सम्झनामा हामीले यो बनाएको हो।
सही हो।
गर्दा ऊ यो अगाडिपट्टि अहिले जहाँ हामी छिरेर आयौँ त्यतापट्टि हाम्रो झन्डा रहन्छ तिनटै सर्भिसको अनि नेपालको।
हजुर हजुर,
त्यसको अगाडिपट्टि चाहिँ धेरै पुरानो ऊ बेला अब ब्रिटिस इन्डिया र सिङ्गापुर नछुटिकन हाम्रो पिता पुर्खाहरू जहाँ लडे त्यो बेला कस्तो खालको लुगा लाउँथ्यो, कस्तो खालको हतियार बोक्थ्यो भनेर त्यसको एउटा आकृति दिने एउटा मूर्ति पनि राख्दैछौँ त्यहाँ।
हो। त्यो चाहिँ धेरै अगाडिको।
धेरै अगाडिको, धेरै अगाडिको, किनभने त्यो बेला ब्रिटिस इन्डिया सिङ्गापुर छुटेकै थिएन।
हजुर, छुटेको थिएन त्यो, तपाईँहरूसँग छ त्यसको आकृति फोटो?
छ, हामीले भेटिसकेको छौँ, मूर्तिकारलाई हामीले दिइसक्यौँ, उहाँले बनाउँदै हुनुहुन्छ।
ए हजुर, ए
अब यो सायद झन्डै असारसम्ममा उहाँले तयार पार्नुहुन्छ, अनि हामी ल्याएर राख्छौँ।
हजुर, ए हजुर हजुर,
एकदम मजाको छ, रमाइलो खालको छ पुरानो।
हजुर।
हजुर
पक्कै पनि तपाईँहरूले जुन यो काम गर्नुभएको छ तिनटै सर्भिसको चाहिँ एकदमै तपाईँहरू समाज सुधारक त हुनुहुन्छ होइन, चाहिँ पर्यटनमा पनि एउटा टेवा पुग्ने काम गरिराख्नु भएको छ र तपाईँहरूको एउटा सेन्टिमेन्ट भन्छ नि, त्यो मलाई चाहिँ छोएको यो जुन तिनवटा चौतारी छ नि, यो बनाउनु भएको छ नि, यसलाई के भन्छ?
हजुर, महिला सम्मान चौतारी।
महिला सम्मान चौतारी। तपाईँले उहाँहरूको पनि त्यो चाहिँ उहाँहरूलाई पनि सम्झिनु भयो कि जो चाहिँ गोर्खामा युद्धमा या भनौँ परदेशमा हुनुभएको श्रीमानहरूको श्रीमतीहरूको लागि, गृहिणीहरूको लागि तपाईँहरूले सम्झेर यो बनाउनु भयो क्या, त्यो चाहिँ एकदमै क्या ऊ लाग्छ क्या, टची हुन्छ कि छुन्छ।
हो हजुर, यो अब जस्तै श्रीमान सफल हुनुमा श्रीमतीहरूको ठुलो हात हुन्छ।
हजुर हजुर, हो,
अब एउटा रथको दुई टाङ्रा भने जस्तै श्रीमान श्रीमती, जस्तै अब श्रीमतीलाई पनि अब श्रीमानले उत्तिकै साथ सपोर्ट दिनु जरुरत पर्छ, श्रीमतीले पनि श्रीमानलाई उत्तिकै साथ सपोर्ट दिनु जरुरत पर्छ।
हजुर,
जस्तै अब फौजी जीवनमा त झन् यति साह्रो के अरे ज्यानलाई जोखिममा पारेर काम गर्नुपर्ने हुन्छ।
हो हो,
त्यस्तो अवस्थामा पनि उहाँहरू एकदमै धैर्यताका साथ उहाँहरूले सम्पूर्ण जिम्मेवारी सम्हालेर घर व्यवहारदेखि लिएर बच्चा बच्चीदेखि लिएर हरेक इष्टमित्र सबै अब उहाँहरूले काँधभरि जिम्मेवारी लिएर के अरे आफ्नो परिवारको लागि उहाँहरूले जिम्मेवार बोध भएर के अरे समय बिताएको हुन्छ।
सबै हो, सही अह
जसले गर्दाखेरि हामीले उहाँहरूलाई बिर्सिनु हुँदैन।
हो
त्यसैको कारणले गर्दाखेरि हामी सबै मिलेर हाम्रो के अरे महिला के अरे हरूको नाममा पनि एउटा केही बनाउन भन्ने हाम्रो सल्लाह भयो। अनि सुरुमा हामीले यो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि यो सल्लाह भयो।
हजुर
अनि हामीले हाम्रै बजेटबाट नै बनाइदिने हाम्रो प्लान गर्दै गर्दा पछि फेरि दिदीबहिनीहरूलाई अलिकति भोलिन्टियरली सहभागी गराइयो भने पछि उहाँहरूलाई पनि अझ अलिकति ओनरसिप आफ्नो जस्तो हुन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्ट राख्यौँ।
हजुर अपनत्व हुन्छ नि होइन, अनरसिप हुन्छ।
रिक्वेस्ट राख्दाखेरि उहाँहरूले एकदम सहज तरिकाले लिनुभयो।
हजुर
अनि नभन्दै महिना दिनभित्रै हामीले सोच्यौँभन्दा धेरै राम्रो पैसा उठाएर उहाँहरूले हामीलाई जिम्मा दिनुभयो। अनि उहाँहरूले जुन भन्नुभएको छ त्यही अनुसारले हामीले बनाइदिएछौँ। अब उहाँहरूको जो जो उहाँहरूको कम्युनिटी, उहाँहरूको डोनर्सहरूको नाम पनि हामीले शिलालेखमा यहाँ अलग्गै राखिदिन्छौँ।
जस्तै तपाईँहरूले कुनै पार्ट चाहिँ छोड्नु भएको छैन होइन, हरेक पार्टलाई तपाईँहरूले जतिसम्म सम्झिनु भएको छ गर्नुभएको छ होइन, खुकुरीदेखि लिएर होइन, यो के अरे यो ब्रिज सेताङ ब्रिजदेखि लिएर होइन सबै नै छ।
हजुर, सेताङ ब्रिज। हजुर
अब त्यो बेलाको अब सिपाही आर्मीको ड्रेससहितको एउटा स्ट्याचु राख्छु भन्नुभएको छ तपाईँहरूले।
हजुर।
अब त्यसमा अरू केही छुटेको छ भने तपाईँहरूको केही चर्चा नयाँ केही छ छैन कुराहरू?
अब हामीले सबै सबै समेटेर राख्न त सम्भवै हुँदैन, तर यो चाहिँ एउटा सानो एउटा हामी तिनवटा सर्भिसलाई एक ठाउँमा जोड्ने एउटा चौतारी बनाउन खोजिएको मात्र हो।
सिम्बोलिक तरिकाले राख्नु भएको छ। हजुर
तर यो गर्दै लाँदाखेरि अघि मैले भने हाम्रो अलिकति दाता डोनर्सहरूले हामीलाई धेरै राम्रो साथ सपोर्ट दिनुभएको हुनाले हामीले सक्दो बजेटले भ्याउन्जेलसम्म, समयले साथ दिउन्जेलसम्म र ठाउँले मागे अनुसारको चाहिँ हाम्रो इतिहास झल्किने कुनै पनि इतिहासहरू नछुटियोस् भन्ने हिसाबले हामीले राख्दैछौँ। गर्दाखेरि अब सबै नसमेटे पनि यसले सुरुदेखि अहिलेसम्मको समग्रमा सबै समेटेको जस्तो लाग्छ।
हजुर
किनभनेदेखि हामीले त्यहाँनिर अब पहिला अब धेरै पुरानो एउटा आकृति भएको मूर्ति राख्दैछौँ। अब यो चौतारीले जुन सुरुवाती क्रमदेखि अहिलेसम्मको हाम्रो गोर्खाजहरूको हरेक कुरा इतिहास झल्काउँछ।
हजुर
अनि सिताङ ब्रिज यो पहिलो दोस्रो विश्वयुद्धको एउटा इतिहास बोकेको पुल हो। ऊ त्यो हटको मुनिबाट चाहिँ हामीले त्यहाँ मुनि हामीले कमान्ड पोस्टहरू, त्यहाँनिर फोटो म्युजियमहरू राख्दैछौँ।
हजुर ए हजुर
त्यहाँ पर एउटा ओपी पोस्ट बनाएको छौँ। गर्दाखेरि लगभग हामीले सबै नै समेटेका छौँ,
तपाईँहरूले तोप पनि ल्याइसक्नु भयो होइन अस्ति?
ल्याएको छौँ। यसलाई चाहिँ अब हामी साधारण हामीले अब तोप नै भन्छौँ, तर अङ्ग्रेजीमा यसलाई माउन्टेन गन भन्छ।
तोप पनि ल्याउनु भएको छ, माउन्टेन गन।
पहिला अब पहिलो विश्वयुद्धतिर चाहिँ त्यो बेला हतियारहरू प्रशस्त मात्रामा नहुँदा यसलाई चाहिँ डाँडा डाँडामा लगेर दुश्मनहरूलाई लक्षित गर्नको लागि त्यो बेला भरुवा बन्दुक जस्तै भरेर सल्काएर पड्काउने तोप हो यिनीहरू।
ए हजुर ए हजुर त्यो चाहिँ कहाँबाट ल्याउनु भयो हजुरहरूले?
हामीले यहीँ बनायौँ, तर स्पेसल प्रकार यो बनाउनु सक्ने नसक्ने धेरै ठाउँमा हेरेर उहाँलाई बनाउनु लगाइयो, धरानमै बनाइयो।
ए धरानमै बनाउनु भयो? ए
तर उहाँ चाहिँ एकदम एक्सपर्टिजहरू हुनुहुन्छ, धेरै राम्रो बनाउनु भएको छ, उहाँले धेरै अध्ययन गरेर बनाउनु भयो,
ए ए जे होस्, अब लगभग यो गोर्खा चौतारी पूर्ण रूपमा सम्पन्न भइसकेपछि त यहाँ त अझ पर्यटकहरूको त होइन ओहिरो लाग्छ। एउटा अध्ययन गर्नको लागि पनि एउटा राम्रो बन्ने भयो कि, जुन चाहिँ अहिले जुन लाउरे भिड्दै हुनुहुन्छ भाइहरू होइन, उहाँहरूको लागि पनि एउटा अध्ययन गर्ने केन्द्र त बन्छ होला नि होइन भाइ?
धेरै राम्रो छ। हो हो हो, हजुर, हो, एकदमै एकदमै। अब यसले यहाँ हामीले के सोच्नुपर्छ भनेदेखि इतिहास र आफ्नो परम्परा पिता पुर्खालाई कहिले बिर्सिनु हुँदैन।
हजुर
जस्तै अब अहिले म जहाँ छु, मैले एकैचोटि यो ठाउँमा म पुगेको होइन नि त। मैले अब कति बुवा आमाले कति दुःख गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो र मलाई यो ठाउँमा पुग्नलाई उहाँले एउटा मौका मिलाइदिनु भयो।
हो
त्यस्तै तरिकाले अब जुन बितेर कति धेरै बितेर जानुभयो हाम्रो पुर्खाहरू, उहाँहरूले गर्दा नै हाम्रो इतिहास रह्यो, इतिहासको कारणले गर्दा हाम्रो नाम रह्यो, संसारले एउटा गोर्खास भनेर चाहिँ चिन्ने एउटा माध्यम भयो। जसले गर्दाखेरि उहाँहरूको बहादुरीलाई, उहाँको साहसीलाई हामीले कहिले बिर्सिनु हुँदैन। गर्दा उहाँको सम्झनामा हामीले यो बनायौँ र भोलि हामी नरहे पनि हाम्रो छोरा छोरी, नाता नातिनी, पनातिनी पनाती खनातीले चाहिँ लौ यो यहाँ चाहिँ हाम्रो यस्तो खालको एउटा इतिहास रहेछ, हाम्रो बाजे बाउले बनाएको भनेर आएर हेरेर केही कुरा सिकुन्।
हजुर हो सिक्नुपर्ने हो।
हजुर, हस् हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद धेरै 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 जानकारी गराउनु भएकोमा।
त्यहाँको अध्यक्ष अनि म सहसंयोजक पनि हो।
हजुर। ए, यो गोर्खा चौतारीको सहसंयोजक? हजुर,
हजुर, म संयोजक चाहिँ हाम्रो पूर्ण सर हुनुहुन्छ, म चाहिँ सहसंयोजक।
संयोजक पूर्ण साहब हुनुहुन्छ।
मेरो नाम चाहिँ पुनेन्द्र प्रसाद लाबुङ लिम्बू। म चाहिँ अब पल्टन भन्नुपर्दाखेरि टुवारिजारबाट रिटायर भएको हो।
ए हजुर, हस्, धन्यवाद।
हजुर।
ओहो, यो यस्तो मजाको यस्तो हुने रहेछ नि, शीतल। ओहो, कति शीतल।
सकियो, अब अलिकति बाँकी छ।
ए
त्यसपछि यहाँ रङ अब यो वेयरिङ गर्नलाई चाहिँ अलिक छिटै यो गर्नुपर्ने भएको हुनाले अब
हजुर, यो लाइटिङ हो सर?
हजुर, यो चाहिँ अब पहिला यो माथि प्रत्येक कोठामा त 10वटा छ, यता यो लाइनमा 5वटा
यो चाहिँ बाहिरको उज्यालो आउने हो कि यो लाइट नै हो, बत्ती नै हो?
नेचुरल लाइट हो। यो चाहिँ सिसा हो, नफुट्ने खालको सिसा।
नेचुरल लाइट, सिसा
माथि अलिकति सफा गर्नु बाँकी छ, यता पनि सफा गर्नु बाँकी छ, यता सफा गर्नु भन्दाखेरि यिनीहरूले निकै उज्यालो दिन्छ।
बाँकी नै छ। हजुर, उज्यालो दिन्छ। ए, यो घाँस चाहिँ केलाई ल्याउनु भयो?
यो झार चाहिँ यो गार्डनको लागि मैले तल मेरो एरियाबाट ल्याइदिएको।
ए
यता तल रोप्दैछ, अब यिनीहरू चाहिँ यतातिर वरिपरि गार्डनमा।
ए हजुर,
यो झार चाहिँ धेरै राम्रो हुन्छ अरूभन्दा।
ए ए यहाँ चाहिँ सबै फोटो फ्रेमहरू के रहन्छ सर?
होइन, फोटो यता आउँछ। यो चाहिँ हाम्रो के हुन्छ भन्दा अहिलेको हाम्रो प्लान अनुसार यहाँ एउटा पार्टिसन हुन्छ, अलिक ठुलो यता हुन्छ, अलिक सानो यता हुन्छ।
हजुर
यता चाहिँ कमान्ड पोस्ट, तिनवटा सर्भिसको तिनवटा कुर्सी अनि एउटा टेबल हुन्छ।
हजुर
यो चाहिँ हाम्रो मिटिङ उता पल्टनतिर हुँदा लडाइँमा जाँदाखेरि कमान्डरहरू एक ठाउँमा बसेर प्लान गरेर छलफल गर्ने ठाउँको रिप्रेजेन्ट गर्ने हो।
हजुर
यतापट्टि चाहिँ हाम्रो डे टु डे जो यहाँ केयरटेकर हुन्छ उहाँको ड्युटी रुम, पछाडिपट्टि चाहिँ अलिकति छेकेर त्यहाँ चाहिँ सामानहरू, स्टोरहरू, इन्फर्मेसनहरू राख्ने बनाउने हाम्रो प्लान छ।
हजुर, ए ए हुन्छ हजुर,
हजुर, तर यो चाहिँ अलिक पछि पहिला चाहिँ हामी यो फिनिसिङ गरेर लाइटहरू लगाइसकेपछि यो यताको डेकोरेसनहरू चाहिँ अलिक पछि गर्छौँ।
यो पछि हुन्छ।
अनि यताभित्र चाहिँ सबै अघि मैले भने नि हजुरलाई,
सबै फोटो सङ्ग्रहालय हुन्छ।
यहाँ चाहिँ आफ्नो जब ब्रिटिस इन्डिया सिङ्गापुर आफ्नो उहाँको सुरुदेखि अहिलेसम्मको फोटोहरू डिस्प्ले हुन्छ।
हजुर हजुर,
अनि यहाँ एक ठाउँ यो हुन्छ कि यो हुन्छ, यसमा चाहिँ हाम्रो प्रोजेक्टको सुरुमा यो एरिया कस्तो थियो, सुरुमा कसरी बनाइयो, अहिले कस्तो बनाइयो भनेर त्यो पनि राख्छ।
भनेपछि ए भनेपछि यो तिनवटा भित्ता तिनवटा सर्भिसलाई हुने रहेछ, एउटा भित्ता चाहिँ पहिला कस्तो थियो अहिले कस्तो छ भनेर सबै कुरा मिल्दै आएको रहेछ।
त्यो चाहिँ फोटो म्युजियम हो, एउटा चाहिँ हाम्रो प्रोजेक्ट हो।
हजुर, अब फिनिसिङ हुन बाँकी नै रहेको छ। काम धमाधम भइरहेको छ। नमस्कार सर। काम धमाधम हुँदैछ।